नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ टाउन कमिटी अध्यक्ष वन्दना योन्जनको पक्राउ। यता डेंगू रोकथाम गर्न जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनद्वारा सहरमा चलाइयो फगिङ मसिन। अनि जो कोहीको निर्देशमा बजार बन्द नहुने व्यापारी समितिको अडान। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ टाउन कमिटी अध्यक्ष वन्दना योन्जनलाई पुलिसले आज बिहान पक्राउ गरेको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ टाउन कमिटी अध्यक्ष वन्दना योन्जनलाई आज बिहान कालेबुङ पुलिसले उनको बास निवासबाटै पक्राउ गरेको छ। पक्राउ गरेपछि उनलाई कालेबुङ जिल्ला न्यायालयमा प्रस्तुत गरिएको थियो। यता कालेबुङ पुलिस अधीक्षक अजित सिंह यादवले पत्रकारहरूलाई जानकारी गराउँदै गत 5 जुलाईको दिन कालेबुङ मोटर स्ट्यान्डमा एकजना पुलिस कन्स्टेबलमाथि खुकुरीद्वारा आक्रमण गरिएको थियो भने उक्त घटनामा वन्दना योन्जन संलग्न रहेको कुरो उनले बताएका छन् भने वन्दना योन्जनलाई आइपिसी धारा 147, 148, 149, 341, 353, 326 अनि 307 अन्तर्गत मुद्दा दर्ता गरिएको जानकारी उनले गराएका छन्। अर्कोतिर पक्रा पर्ने वन्दना योन्जनले गोजामुमो विनय पन्थीका नेता कार्यकर्तामाथि पनि धेरै मुद्दाहरू छन्, तर उनीहरू किन सहरमा खुलेआम घुमिरहेको छ भनी प्रश्न राखेकी छन्।
मेरो भन्नुपर्ने कुरा चाहिँ मलाई कतिवटा मुद्दाहरू लगाएर हालेको छ है। आज मेरो छोरी चाहिँ कलकत्ता जानेवाला हो है। आज मेरो छोरी कलकत्ता जाँदैछ र मेरो छोरीको आँखाभरि आँसु लिएर चाहिँ म मेरो छोरीसँग बिदाई हुनु परेको छ है। जुन प्रकारले जिजिएमलाई चाहिँ यसरी केस हालेको छ नि, अन्य पार्टीकोलाई पनि हालेको हुनुपर्छ। आज विनयसँग लाग्नेहरू किन खुलेआम हिँड्दैछ? विनयसँग लाग्नेहरू आज किन खुलेआम हिँड्दैछ? त्यसको जवाब चाहिँ चाहिन्छ। विनय ग्रुपमा जानेहरू किन आज खुलेआम, कुणाल प्रधानहरू किन खुलेआम हिँड्दैछ? त्यसको जवाब चाहिँ चाहिन्छ।
जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको पहलमा आज सहरमा डेंगू रोकथामको निम्ति फगिङ मसिनद्वारा दबाई छिटाउ कार्यक्रम सम्पन्न गरेको छ। देशको विभिन्न राज्यहरूमा हालै डेंगूद्वारा धेरै सङ्ख्यामा मानिसहरूले आफ्नो प्राण गुमाइरहेको छ भने यता कालेबुङमा पनि उक्त बिमार नफैलियोस् भन्ने विचार लिएर साथै क्षेत्रवासीको सुस्वास्थ्यको निम्ति आज जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको तत्परतामा सहरमा फगिङ मेसिनद्वारा मच्छर आदि कीटनाशक जीवाणुहरू मार्ने कार्यक्रम सम्पन्न भएको छ। यता उक्त कार्यक्रमबारे 3 नम्बर वार्डका नगर पार्षद रवि प्रधानले पत्रकारहरूलाई जानकारी गराएका छन्।
विशेष गरी यो चाहिँ अब के भन्दाखेरि कुन विभाग भन्दाखेरि हामीले जुन प्रकारले अहिले हाम्रो भारतवर्षभरिमा जुन चाहिँ डेङ्गुको एउटा महामारी चलिरहेको छ है, जहाँ पनि सुनिँदैछ डेङ्गु भयो अरे। हामीले कालिम्पोङमै पनि ज्वरो आयो, भमिट भइरहेको छ, टाउको दुखेर हस्पिटलमा लाँदाखेरि डेङ्गु टेस्ट गराइरहेको हामीले देख्नमा आइरहेको छ। र यो कुरा माथि चाहिँ हामीले कालिम्पोङको भर्खरैको जिटिएको हाम्रो एक्जिक्युटिभ मेम्बरज्यू हामी सञ्जय विज दाजुसँग उहाँसँग हामी बसेर विचार विमर्श गरेपछि यसलाई कन्ट्रोल गर्नुको निम्ति, प्रिकसन निम्ति हामीले केही कसै गर्नुपर्छ भन्दाखेरि हामी सबै एकमुष्ट भएर कालिम्पोङभित्र पनि अब डेङ्गु जुन चाहिँ यसरी बढेर गएको छ यसलाई कन्ट्रोल गरौँ भन्ने कुरालाई लिएर अग्रसर भएको र यसलाई जिटिए तर्फबाट चेयरम्यान अनि भाइस चेयरम्यानको सक्रियतामा उहाँले नै हामीलाई आज यो दार्जिलिङबाट नै डेङ्गु कन्ट्रोल अनि प्रिकसनको निम्ति र कालिम्पोङको जनताको हेल्थको निम्ति चाहिँ यो एउटा सानो कार्यक्रम फगिङ मेसिन ल्याएर स्प्रे गर्ने कार्यक्रम भइरहेको छ।
5 दिनमा चाहिँ कहाँ कहाँ हुन्छ यो?
5 दिनमा यो कुनै पनि जग्गामा हामीले विशेष गरी टाउनभरिमा चाहिँ हामीले गर्ने प्रयास गरिरहेको छौँ र यसको निम्ति कोअर्डिनेट गर्नुको निम्ति चाहिँ हाम्रो केइडीका एक्जिक्युटिभ इन्जिनियरज्यू योगेश प्रधानज्यू हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्दाखेरि भइहाल्ने कुरा हो। र 5 दिनभित्रमा हामीले मोस्ट अफ the टाउनको मेन मेन जग्गामा चाहिँ हामीले जहाँ चाहिँ एकदम मैला छ, जहाँ पानी जमेको छ, जहाँबाट चाहिँ दुर्गन्ध छ, जहाँबाट चाहिँ हामीलाई लाग्छ कि यहाँबाट चाहिँ एउटा डेङ्गु भन्ने कुरा चाहिँ निक्लिन्छ भनेर चाहिँ हामीले त्यो जग्गालाई टार्गेट गरेर चाहिँ यो काम हामी गर्नेछौँ। यो फगिङ स्प्रे गर्ने कुरालाई लिएर जाँदाखेरि यो 5 दिनको अन्तरालमा कहीँ पनि स्कुलहरूले, विशेष गरी स्कुल अनि हस्पिटलहरूमा कहीँ पनि लगाउनु पर्ने छ भनेदेखि यो निःशुल्क छ र यसको निम्ति सोझै सम्पर्क केइडीका एक्जिक्युटिभ इन्जिनियर योगेश प्रधानज्यूसँग तपाईँहरूले कोअर्डिनेट गर्न सक्नुहुन्छ र उहाँको नम्बर तपाईँहरूलाई म दिन चाहन्छु 9800600614, 9800600614। यस नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुभयो भनेदेखि जहाँ पनि उहाँले निःशुल्क उपलब्ध गराइनेछ।
जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बाले आज 37 नम्बर समष्टिको विभिन्न क्षेत्रहरूको भ्रमण गरेर क्षेत्रवासीको समस्याहरूबारे जानकारी लिएका छन्। जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बाले आज 37 नम्बर समष्टिको विभिन्न क्षेत्रहरूको भ्रमण गरेका छन्।
हजुर, तपाईँहरूले तय गरेर रेजोल्युसन गरेर माथि ल्याएको कुरालाई मान्यता दिइन्छ। ल, एकैचोटि हुँदैन, तपाईँको आवश्यकता अनुसार टर्न वाइज हुन्छ।
क्षेत्रको विभिन्न समस्याहरू बुझ्दै क्षेत्रमा के कस्तो विकास गर्न पर्ने सो जानकारी लिन नै आफूले उक्त क्षेत्रको भ्रमण गरेको उनले बताएका छन्।
भ्रमण गरेको मुख्य कारण चाहिँ यो समष्टिमा के के को आवश्यकता छ र के कुन चाहिँ कुरा जरुरी छ त्यो हेरेर काम गर्ने भनेर हामीले यो भ्रमण गरेको हो।
उनको साथमा आज उक्त क्षेत्रका पूर्व सभासद कल्पना तामाङ अनि जीटीए पीएचई तथा कालेबुङ इन्जिनियरिङ विभागका अधिकारीवर्ग पनि रहेको थियो। यसपल्टको जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनले आफ्नो विकासको काम सुरु गर्न अघि काम गर्न पर्ने ठाउँहरूको स्थलगत भ्रमण गर्ने निर्णय लिएकै कारण आफूले सो भ्रमण सुरु गरेको सञ्चवीर सुब्बाले बताएका छन्। उनले आजको भ्रमणमा 37 नम्बर समष्टिको सबै ठाउँहरूको भ्रमण गर्न नसके तापनि विकास र मर्मतीको प्राथमिकतालाई ध्यान राख्दै दलपचन्द पैयुङको दुङमाली गाउँ, सार्दश्वरी गाउँ अनि लावर पागाङ, शुक्रबारे झोडा आदि क्षेत्रको भ्रमण गरेका छन्। उनको भ्रमण अवधि क्षेत्रका जनताहरूले उनलाई स्वागत जनाएका थिए भने आआफ्नो क्षेत्रको समस्या जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सञ्चवीर सुब्बालाई राखेका छन्। भ्रमणपछि पत्रकारहरूसँग बात गर्दै उनले 37 नम्बर समष्टिको मूल समस्या बाटो, पानी रहेको बताए।
अहिलेसम्म यहाँनिर देखेकोमा पानीको समस्या रहेछ, रोडको समस्या रहेछ। सबैजना मेस्टिक रोडमा हिँड्दाखेरि हाम्रो चाहिँ अहिले पनि भारी बोकेर हिँड्नुपर्ने रहेछ। त्यो आवश्यकतालाई देख्यौँ, अब त्यो अनुसार हामी काम गर्छौँ।
यस भ्रमण अवधि उनको साथमा रहेको पूर्व क्षेत्रीय सभासद कल्पना तामाङले आफ्नो क्षेत्रमा मूल रूपमा बाटो र पानी लगायत लवर सन्तुकमा एउटा हेल्थ सेन्टर, प्राथमिक पाठशाला अनि बाटोको मूल समस्या रहेको बताउँदै आज जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्यले भ्रमण गरेको बताएका छन्।
त्यसै गर्दा अहिले दलपचनमा अलिकति तल्लो एरियामा मात्रै त्यो बाटोको धेरै समस्या भएको कारणले गर्दा त्यो दलपचनको एउटा बाटो देखायौँ हामीले। र हामीले पैयुँ पनि अलिकति मात्रै छोयौँ, जस्तो पूर्व पैयुँको त्यो जुन डुङमाली गाउँ, सादरसरी गाउँ र हामीले यो लहर पागम क्षेत्रमा चाहिँ त्यो जुन बाटो थियो त्यो बाटो चाहिँ धेरै अगाडिदेखि आज डिजेसीको टाइमदेखि नै त्यो वञ्चित भएको, त्यहाँबाट धेरै दुधको गाडीहरू कालिम्पोङमा 7वटा 8वटा जान्छ है, त्यो क्षेत्रबाट सब्जीहरू जान्छ। त्यो आवश्यकताहरू देखेर नि त्यो एउटा भिजिट गरायौँ। र त्यसरी नै अहिले हामीले त्यहाँबाट सिधै आएर 18 माइलको जुन एउटा बुथ कमिटी जाने बाटो, बुथ लेभलको एउटा जाने बाटो छ, त्यहाँ पनि धेरैजना मान्छेहरू आवतजात गर्छ है, त्यो बाटो एउटा देखायौँ। र अरू जुन प्रकारको हामीले एउटा पञ्चायत अफिसहरू पनि डढेको थियो त्योहरू पनि देखायौँ है। र अन्त पानीको समस्याहरू जुन शुक्रबारेको झोराले जुन पानी थियो, शुक्रबारेको झोरामा पानी छ, पहिला त्यो पानी चाहिँ पहिला चाहिँ 12 माइलसम्म खाने गर्ने थिएछ, तर आज आएर त्यो बाटोमा पुरै भत्केको कारणले गर्दा अहिले त्यो 14 माइलतिर 13 माइलतिर नै, मतलब यो 15 माइलतिर नै त्यो पानी तिनै मात्रै सीमित छ। त्यसले गर्दा त्यसलाई पनि हामी मेन्टेनेन्स गरेर 13 माइल 12 माइलसम्म त्यो पानीलाई पनि हामी लाने हामीले अहिले इन्जिनियरहरूसँग बात गरेको छौँ है। र आज हामी सन्दुकमा आयौँ र सन्दुकमा आउँदा मिरिक सन्दुकमा गएर चाहिँ त्यहाँ हेल्थ सेन्टरको जरुरी छ। त्यहाँबाट चाहिँ तल फेददेखि रेलीको फेददेखि आएर अलगढामा एउटा सानो हस्पिटल छ, त्यो हस्पिटलले हुँदैन र त्यहाँको मान्छेलाई त्यहीँको सुविस्ताको लागि हामीलाई एउटा हेल्थ सेन्टर चाहिन्छ, त्योलाई पनि हामीले रेखदेख गऱ्यौँ, हेरेर आयौँ है, त्यहाँ पनि हामीले देखायौँ। र अनि त्यहाँदेखि आएर स्कुलहरू छैन, त्यहाँ स्कुल पनि छैन, प्राइमेरी स्कुल छैन, त्यो रिपेकबुङतिर त स्कुल पनि छैन, त्यो एरियामा पनि स्कुल पनि छैन, बाटो पनि छैन, त्योहरू पनि आज हामीले देखायौँ। र आज हामी यहाँ जुन हामीले 3 माइलमा आयौँ, 3 माइलमा पानीको समस्या छ, त्यो धेरै दिन अगाडिदेखि हो। हामीले एउटा पनि हामीले जिटिएभरि हामीले 5 वर्ष राज गऱ्यौँ, तर 5 वर्षभित्रमा एउटा पनि बस्तीको पानी गर्नु सकेको थिएनौँ र योपालि चाहिँ आशा राखेको छ हामीले हुन्छ भनेर है। र त्यो पानीलाई पनि हामीले त्यहाँ को पनि हामीले यहाँ हेऱ्यौँ।
यसबाहेक उनले आजको भ्रमणमा कालेबुङको निम्ति पम्पिङ गरेर ल्याइने पानीको जुन समस्या छ त्यसको पनि परिभ्रमण गरेको बताएका छन्।
जुन कालिम्पोङ जाने पम्पिङ जहिले पनि विवाद भइरहेको हुन्छ यो पानीको विषयमा कालिम्पोङमा, त्यो पानीको पनि मुनि अवस्था के छ त्यो मैले जहिले पनि बोल्ने मात्रै गर्छ नेताहरू, तर जहाँ गएर हेर्नुपर्ने त्यो हेरेको हुँदैन। र त्यो जग्गामा पनि अहिले हामीले डिपार्टमेन्टहरूलाई देखाएर हामीले सञ्जीव भाइलाई पनि हामीले देखाएको छौँ है, यसलाई पनि हुनुपर्छ भन्ने छ। र साथसाथै त्यो सँगसँगै हामीलाई यो बाटो जबसम्म हुँदैन तबसम्म त्यो जग्गामा हामी जानु सम्भव छैन, त्यहाँ भालु बाघहरू लाग्छ। र सानो हामीले एउटा बाटो बनायौँ भने, बाटो पुरानो बाटो छ त्यहाँ, त्यसलाई पनि हामी मेन्टेनेन्स गऱ्यौँ भने चाहिँ हाम्रो त्यहाँ राम्रो भएर जान्छ भन्ने आशा राखेको छौँ। र यहाँ ब्रिजहरू छ कति जग्गा, यहाँदेखि गएर 5 माइल उतापट्टि जाने, 5 माइल जाने जग्गामा मान्छेहरू बर्खामा आउनु जानु सक्दैन। त्यो हामीले कतिवटा वर्कडनमा पनि गराएर आधी कल्चर बनाइराखेको छौँ है। त्यसले गर्दा धेरै धेरै असुविस्ता छ। र यसरी नै हाम्रो अलगढा बजारमा पनि धेरै समस्या छ। र बादमा गएर म त्यहाँको पनि कमिटीहरूसँग बसेर त्यहाँको पनि समस्यालाई लिएर म हाम्रो अहिले हाम्रो जुन भोट मेम्बरहरूलाई हामीले बताउनेछौँ है। र अब यसरी भिजिट मात्रै गरेर हुँदैन, काम पनि गराएर देखाउनुपर्छ भन्ने आशा लिएर चाहिँ हामी आएको छौँ।
उनले आफूले विगत 5 वर्षमा आफ्नो समष्टिमा विशेष गरी गाउँ बस्तीमा कुनै विकासमूलक काम गर्न नसकेको बताउँदै अब केही गर्ने जमर्को कसेको बताएका छन्।
जुन प्रकारले आज हामीले भिजिट गऱ्यौँ है समष्टिमा, अन्त यो कुरो त मलाई त सबै याद भएकै कुरो हो कि 5 वर्षभित्रमा मैले के के गर्नुपर्ने थियो है, मैले गर्नु नसकेको कामहरू धेरै छ। र आज हामीले अहिले अलिकति मात्रै छ, अलिकति एउटा समष्टिभित्र 5वटा ग्राम पञ्चायतभित्र अलिकति मात्रै हामी पसेर आज हेऱ्यौँ बाटोघाटो है। र यसरी हामीले अझै मेरो क्षेत्रमा छ, मेरो सिन्देबुङमा मेरो कतिवटा बाटोघाटोहरू छ है, त्यहाँ पानीको समस्या छ, बाटोहरू छ, त्यहाँ बनाउनु छ, इच्छामै छ मेरो बाटो बनाउनु छ।
जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्जवीर सुब्बाले उनको भ्रमण अब लगातार रहने बताउँदै यसचोटि अफिसमा बसेर विकासको काम आफूले नबाँड्ने तर ग्राउन्ड रियालिटी आफू स्वयंले हेरेर मात्र काम गरिने बताएका छन्। कालेबुङ व्यापारी एकता समितिले आज विभिन्न समस्या अनि कर आदि मुद्दाहरूमाथि यहाँको गोविन्द कुञ्ज भवनमा सभा सम्पन्न गरेको छ। कालेबुङ व्यापारी एकता समितिले आज व्यापारीहरूले भोगिरहनु परेको विभिन्न समस्याहरू अनि कर आदि मुद्दाहरूमाथि एउटा आकस्मिक सभा यहाँको गोविन्द कुञ्जमा सम्पन्न गरेको छ। सभामा सहरका सम्पूर्ण व्यापारीहरूको उपस्थिति रहेको थियो। यता आजको सभाबारे पत्रकारहरूलाई जानकारी गराउँदै समितिका उपाध्यक्ष एसके सिन्हाले बन्दको कारण व्यापारीहरूले धेरै समस्या भोग्नु परेको बताएका छन्।
अनेक मुद्दों पर चर्चा हुई, जैसे unity of businessman, about GST के बारे में भी चर्चा हुई और ये चर्चा हुई कि हमारी समिति जो है वो नॉन पॉलिटिकल पार्टी रहेगी और ज़रूरत पड़ने पर व्यापारी वगैरह का कोई जो असुविधा है उसके बारे में हम लोग डीएम साहब को मेमोरेंडम वगैरह भी दे सकते हैं। जैसे कि बंद के अवधि में टैक्स वगैरह है, बिजली बिल है, स्कूल फीस है, इस सब के लिए हम लोग ये प्रयास कर रहे हैं कि एक बार ये बिल न देना पड़े, इसको किस्त के रूप में हम लोग अदा करें। इसके लिए हम लोग डीएम साहब को मेमोरेंडम देंगे, उनसे मिल सकते हैं। जो बार बार ये बंद हो रहा है उसके ऊपर भी हम लोग बहुत गौर विचार किए और फैसला ये लिए हैं कि जब अति ज़रूरी होगा तभी हम लोग बंद करेंगे, नहीं तो हम लोग बंद के पक्ष में नहीं हैं। और दूसरी बात यह है कि यहाँ पर और भी बहुत संस्था है और बहुत सारे एसोसिएशन हैं, उनसे भी हम लोग कोऑपरेशन रखेंगे, उनका ज़रूरत पड़ेगा तो सहयोग लेंगे, अपना सहयोग उनको देंगे। और हमारे व्यापारी के ऊपर जो भी तकलीफ़ें समस्याएं हैं उसके ऊपर हम लोग शांतिपूर्वक एकदम विचार करके कोई भी निर्णय हम लोग आगे लेंगे। जो 104 दिन का बंदी हुआ उससे कुछ हासिल हुआ नहीं और व्यापारी ज़्यादा विक्टिमाइज हुए और बाज़ार में अंत में पोस्टर ये लगा कि व्यापारीले गर्दा हाम्रो आंदोलन असफल भयो। ये पोस्टर पढ़ के हम व्यापारी बहुत चिंतित हुए कि हम लोग एकदम शांतिपूर्ण तरीके से 104 दिन अपने फसल को बंद रखे थे, फिर भी अवहेलना हम लोगों को झेलना पड़ा। दूसरी बात यह है कि आज हम लोग सभा शुरू करने के पहले हमारे शहीद वरुण भुजेल के लिए हम लोगों ने 2 मिनट का मौन धारण का पालन किया।
अर्कोतिर बन्दको कारण धेरै समस्या भइरहेको बताउँदै अबोपरान्त कुनै असामाजिक तत्त्वहरूले डाकेको बन्दलाई स्वीकृति नदिने समितिको अध्यक्ष एडी सिंहले बताएका छन्।
आज मिटिङमा हामीले जुन पहिला एक्जिक्युटिभ कमिटी बनाएको थियो त्यसलाई अझै स्ट्रङ बनायौँ र एउटा नयाँ इमर्जेन्सी कमिटी गठन गर्यौँ। आजदेखि उसो कुनै पनि पार्टीले बन्द डाक्यो भने त्यो बन्द गर्नु या नगर्नु त्यो गुण र दोषको आधारमा इमर्जेन्सी कमिटीले निर्णय लिनेछ। त्यसै कुनै पनि इरेस्पोन्सिबल व्यक्ति आएर मार्केट बन्द गराउँछ भने हामी बन्द गराउन पक्षमा छैनौँ। कुनै पनि पार्टीले अगर मिटिङ गराउनु छ भने समय पूर्व हामीलाई सूचित गर्नुपर्छ र हाम्रो मिटिङमा डिसिजन भए पश्चात मात्रै बन्द हुन्छ। अस्ति हालैमा 3 दिन बन्द भयो। दिवंगत श्री वरुण भुजेल कलकत्तामा मौत भयो र हामीले बुधबार, बिहिबार, शुक्रबार 3 दिनै बन्द गरिराख्यौँ, किनभने यहाँ कुनै रेस्पोन्सिबल व्यक्ति नै थिएन जे कहिले बन्द हुन्छ कि कहिले खुल्छ, डिसिजन लिनै सकेन उनीहरू। पार्टीले न डिसिजन लिन गर्दाखेरि प्राय कालिम्पोङ मार्केट 3 दिन बेकारमा बन्द भएर गयो। आजदेखि यस्तो नहोस् भनेर हामी सबै पार्टीलाई रिक्वेस्ट गर्दैछौँ कि कुनै पनि बन्द गर्नुभन्दा पहिला व्यापार कमिटीसँग चर्चा गर्नुहोस् र रेस्पोन्सिबल व्यक्ति मात्रै आएर बन्द गराउनुहोस्। इरेस्पोन्सिबल व्यक्ति असामाजिक तत्त्वलाई पठाएर बन्द चाहिँ नगराउनुहोस्। धन्यवाद।
सुसन कराटे do अकादमीको आज विभिन्न बेल्टका विद्यार्थीहरूको वार्षिक परीक्षा सम्पन्न भएको छ। कराटे खेलकुदलाई लिएर क्षेत्रका विद्यार्थीहरूलाई एउटा उज्जवल भविष्यको बाटोतिर अग्रसर गराइरहेका सुसन कराटे do एकाडेमीको आज यस वर्ष 2017 को पहिलो परीक्षा सम्पन्न भएको छ। आजको सम्पन्न परीक्षामा विभिन्न बेल्टहरूका विद्यार्थी नानीहरूले अंशग्रहण गरेका थिए। यता उक्त परीक्षा अनि एकाडेमीमाथि बोल्दै संस्थापक सुसन थापाले पत्रकारहरूलाई जानकारी गराएका छन्।
यस बेल्ट ग्रेडिङमा चाहिँ टोटल 107 जना नानीहरूले चाहिँ यसमा पार्टिसिपेट गरेको छ। र अब यो मेन उद्देश्य चाहिँ के हो भने अब जुन चाहिँ कराटेको हाम्रो कोर्स हुन्छ है, अब एउटा ऱ्याङ्क हुन्छ कराटेमा, जुन चाहिँ अब 6 महिना ट्रेनिङ गरिसके पश्चात त्यो नानीले एउटा बेल्टको टेस्ट गर्ने एउटा मौका पाउँछ। यसले चाहिँ के हुन्छ भने फ्युचरमा गएर एउटा ब्ल्याक बेल्ट फर्स्ट दान जब एउटा डिप्लोमा होल्डर हुन्छ र उसले एउटा यही क्षेत्रमा नै उसले आफ्नो करियर बनाउन सक्छ। यसको जति पनि डिप्लोमा सर्टिफिकेटहरू चाहिँ Shitoryu Sikokai Karate Do India, which is approve by Karate Do Association of India and recognized by Indian Olympic Association, साथसाथै Government of India and Ministry of Sports and Youth Affairs मान्यता प्राप्त सर्टिफिकेट चाहिँ यी नानीहरूले पाउनेछन्।